हामीले भनिरहेको छौँ, हामी अरू विचार भावनाहरूको पनि सम्मान गर्छौँ, कदर गर्छौँ, तर बहसमा आऊ, के हुँदाखेरि के हुन सक्छ। ल ठिक छ, किराँत नाम राखिएन, अरू कुनै राखियो, त्यो हुँदा के हुन्छ र किराँत राख्दा के हुन्छ, यो विषयमा व्यापक बहस गर्न हामी तयार छौँ। त्यो विषयमा बहसको विषयमा हामीले भन्यौँ, सायद किरात राई यायोखाले मात्र यो अभियान चलाएको भन्ने भ्रम भयो भने ठिक छ, सबै जाति समुदायहरूको बिचमा हामी अभिमत ल्याउँ, यसको प्राज्ञिक बौद्धिक बहस गरौँ। यसै भएपछि हामीले प्राज्ञिक बौद्धिक वर्गको बिचमा हामी गयौँ। यी तपाईँहरूको धरानको सबैभन्दा पुरानो प्रोफेसर डाक्टर टङ्क नेउपाने हुनुहुन्छ। सायद उहाँको विचारबाट तपाईँहरू कोही पनि अनभिज्ञ हुनुहुन्न जस्तो मलाई लाग्छ। टङ्क नेउपानेले के भन्नुहुन्छ? यो भूमि वास्तविक हिसाबले साँचो अर्थमा किराँत नै हो र त्यसको नाम किराँत प्रदेश नै हुनुपर्छ, अरू मान्ने हुँदैन, उहाँले भनिराख्नु भएको छ। प्रोफेसर प्राध्यापक दिनेश राज पन्तले भन्नुहुन्छ, किराँत जतिको गर्व गर्न लायक नेपालको कुनै एउटा प्राचीन इतिहास र सभ्यता छ भने त्यो किराँत हो। प्राध्यापक दिनेश राज पन्तले किन भनिराख्नु भएको छ? डाक्टर प्रेम खत्रीले किराँत प्रदेश जस्तो सम्मानित नाम हामीले